ओलिया। ओए, कितना जल्दी आए रे?
हाँ, क्या हाल है?
अरे, कितना जल्दी आए रे?
15 मिनट पहले आ गया।
अंजो।
हाँ।
कितना जल्दी आए रे? कितना जल्दी आया?
तो आपको बोलो, 15 मिनट पहले आने का ओवर टाइम देने के लिए।
हाँ, बोलेगा, बोलेगा उसको पूरा बोलेगा। आज 2 बजे आएगा, बोलेगा उसको। Hello, welcome to my vlog। आज सधैँ जसो गरी आज पनि म मेरो भ्लग सुरु भइसक्यो। अब ड्युटी लागेको म चाहिँ आज चाहिँ म थोरै अर्कै बाटो जाने हो, किनभनेदेखि आज ढिलो उठ्यो थोरै, चाहिँ धेरै काम थियो। त्यो भएको कारणले गर्दा आज खाना पकाएर खानु भ्याइएन। आज सिधै मार्केट जाने हो। हिँड्दै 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 मार्केट गएर मार्केटमा थोरै नुडल्सहरू ल्याएर नुडल्स खाएर काम गर्नुपर्ने छ। त्यो हुन्छ साउदी अरेबियाको डेली लाइफमा चाहिँ कस्तो कस्तो समस्याहरू सामना गर्नुपर्छ भन्ने चाहिँ म देखाउँछु। कहिलेकाहीँ चाहिँ के हुन्छ भने काम बढी हुन्छ कि, काम धेरै भएकोले गर्दाखेरि चाहिँ कहिलेकाहीँ सुति गइन्छ, खाना पकाउनु भ्याइँदैन। आज चाहिँ मैले खाना पकाउनु भ्याइनँ। त्यो भएको कारणले गर्दाखेरि मार्केट जाने हो। मार्केट गएर केही नुडल्स किन्नु पऱ्यो, त्यो नुडल्समा चाहिँ तातो पानी हालेर खाने हो। आज पनि मौसम त्यति राम्रो छैन, पानी परिरहेको छ हल्का फुल्का। लाग्यो यहाँबाट मरुभूमिको बाटो हुँदै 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 जानुपर्ने हुन्छ। पुरा यो साउदी अरेबियाको हरियालीको। यता पनि बगर, यता पनि बगर, यता पछाडि चाहिँ घर छ, यता पनि घर छ। र मैले चाहिँ यो भ्लगबाट चाहिँ खासै यो त्यस्तो किसिमले त्यो अलिकति मान्छेहरूले एक किसिमको चाहिँ यो साउदी अरेबियामा हामी आइसकेपछि डेली हाम्रो रुटिन कस्तो हुन्छ भन्ने किसिमको र कुन तरिकाले हामीले यहाँनिर चाहिँ जीवन सर्भाइभ गर्नुपर्छ भन्ने किसिमको चाहिँ मैले यो एक्सप्लोर गर्नु खोजेको हो। जस्तो कि अब हामी लगभग 10 घन्टादेखि 12 घन्टा काम गर्नुपर्छ। त्यसपछि बाँकी भनेको कहिले काम बढी हुन्छ, कहिले काम कम हुन्छ। त्यसपछि काम गर्ने ठाउँबाट ड्युटी गर्ने ठाउँसम्म कसरी गइन्छ, रुमदेखि मार्केट कसरी गइन्छ, त्यसपछि अनि साउदी अरेबियाको डेली लाइफस्टाइल चाहिँ मैले एक्सप्लोर गर्न खोजेको हो। जस्तो हामी नेपालमा हुन्छौँ अथवा कुनै पनि देशबाट हेर्छ, साउदी अरेबिया चाहिँ कस्तो हो त भन्ने किसिमको चाहिँ मैले चाहिँ एक्सप्लोर गर्नु खोजेको। यहाँनिर बसाइ चाहिँ कस्तो हुन्छ, कमाइ कस्तो हुन्छ भन्ने मैले एक्सप्लोर गर्नु खोजेको हो। र सँगसँगै मोटिभेसनल, जस्तो अब यो यता हेऱ्यो बगरै बगर हुन्छ, यता हेऱ्यो बगरै बगर हुन्छ। त्यसपछि थोरै लिमिट एरियामा चाहिँ सिटीहरू बसेको हुन्छ, यो सीमित एरियामा चाहिँ बजारहरू हुन्छ।
त्यो भएर चाहिँ हामीले चाहिँ एकदम सुरु सुरुमा चाहिँ बानी हुन्छ, बानी हुनु गाह्रो हुन्छ, पछि पछि चाहिँ बानी हुन्छ। अब जस्तो कि यस्तो देखिन्छ, यो पुरै मरुभूमि छ। यो देख्दै म त हेर्दा मरुभूमि जस्तो लाग्दैन, फिलिङ आउँदैन। तर यही मरुभूमिको छेउमा बस्नुपर्छ नि त, त्यो भएको कारणले चाहिँ अलिकति बस्नुको लागि सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ। यो पारि चाहिँ रोड छ, त्योभन्दा अगाडि चाहिँ यो मरुभूमि छ। र यहीँ नै यतापट्टि अब घरै घर छ। मैले चाहिँ यो भिडियो चाहिँ ड्युटी जाँदा आउँदा र ड्युटीमा हुँदाखेरि र बारिस्टा लाइफ साउदी अरेबियाको हर कुराहरू चाहिँ म देखाउने छु यहाँनिर। कहिले पार्ट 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 हुनेछ मेरो भिडियोहरू चाहिँ। कहिले ड्युटी जाँदै गरेको भिडियो बनाउँछु, कहिले काम गर्ने ठाउँको भिडियो बनाउँछु, कहिले कसरी छुट्टीको दिन चाहिँ कसरी दैनिकीलाई सहज पार्नको लागि कसरी दिन बिताउने भन्ने पाटो, त्यसपछि बसाइको अनुभव सँगसँगै साउदी अरेबियाको चाहिँ लगभग लगभग सबै डिटेलहरू चाहिँ भनेको मतलब साउदी अरेबियामा हुने सबै किसिमको भइरहेको र सम्भावित हुने खालको अपडेटिङहरू चाहिँ म यो भिडियोबाट चाहिँ दिनेछु। र लाइफलाई कसरी साउदी अरेबियामा सर्भाइभ गर्ने, काम कसरी गर्ने भन्ने किसिमको भिडियोहरू चाहिँ म यो भिडियोबाट एक्सप्लोर गर्न गइरहेको छु। रियालिटी साउदी अरेबियामा बसाइ कस्तो हुन्छ भन्ने किसिमको चाहिँ। त्यो भएर चाहिँ मेरो भिडियो हेर्नको लागि चाहिँ युट्युब च्यानलमा गएर लाइक, सेयर, सब्सक्राइब गर्नु पर्यो। नर्मली लाइफस्टाइल साउदी अरेबियाको बसाइ हेर्न चाहनुहुनेको लागि र विशेष गरी लाइफस्टाइल लाइफ साउदी अरेबियामा, किनभनेदेखि अब मान्छेहरू विदेश आइसकेपछि धेरै कुराहरूले चाहिँ अब अपसेट हुन्छ। त्यो अपसेटहरूलाई चाहिँ मैले चाहिँ त्यो एक किसिमको लेभल पार गरिसकेको मान्छे हो। त्यो कारणले गर्दाखेरि चाहिँ सर्भाइभ गर्नको लागि चाहिँ धेरै अत्तालिनु भएन, नगरी पनि बस्नु भएन। त्यो भएको कारणले गर्दा अब त्यहाँ मार्केट गएर थोरै खानेकुरा खाएर काम गर्नु पर्यो। आज थर्सडे हो, लगभग 14 घन्टा काम खटाइ हुन्छ थर्सडे। थर्सडे र फ्राइडे चाहिँ यहाँको विकेन्ड हो। त्यो विकेन्डमा चाहिँ धेरै कस्टमर हुन्छ, लगभग अरू बेलाको भन्दा 25% कस्टमर बढेर आउँछ। हेलो, अहिले दुईवटा बच्चाहरू खेल्दै रहेछ। हेलो इरफान, आदा गिर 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 गिर। أيوه يبقى يوتيوب يبقى قرقر ها يبقى إن شاء الله بعدين انت بابا مشكلة أنا راكب فيديو. यो चाहिँ साउदी अरेबियामा दुईवटा बच्चाहरू साइकल खेल्दै रहेछ। यिनीहरू भन्छ बोल्ने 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 भन्छ, तर यिनीहरूसँग बोल्ने के भयो, त्यसको बाबालाई थाहा पायो भनेदेखि गाली गर्छ। साउदी अरेबियामा चाहिँ थोरै अरू देशहरूभन्दा धेरै कुराहरू चाहिँ अलिकति त्यस्तो फ्रिडम छैन। अरू कुरामा चाहिँ उनीहरूले चाहिँ फुकुवा गरिसकेको छैन। जस्तो टुरिस्ट आउनेहरूको लागि चाहिँ फुकुवा नै छ, लगभग लगभग धेरै तरिकाले उ गर्न सक्छ, जीवन निर्वाह गर्न सक्छ, घुम्न फिर्न खान बस्न सक्छ। तर हामी चाहिँ एउटा इम्प्लोयर हो नि त, त्यो भएर चाहिँ एक किसिमको छुट्टै किसिमको नीति नियममा बस्नुपर्ने हुन्छ।
आज सिधा अब यहाँबाट चाहिँ 5 मिनट लाग्छ होला फेरि अर्को मार्केट जानको लागि। मार्केट गएर केही किनेर खाएर काम गर्ने हो। यसरी पैसा कमाइन्छ साउदी अरेबियामा। भात पकाउनु ढिलो भयो भनेदेखि सिधै मार्केट जाने हो, केही किन्ने हो, खाने हो, काम गर्ने हो। लास्टै जाडो पनि छ धेरै। बाँकी भिडियो चाहिँ मार्केटको अहिले देखाउँछु म। म चाहिँ पुरै मार्केट आइसकेँ है म चाहिँ अब। यहाँ चाहिँ केही किन्नुपर्ने छ मार्केटमा चाहिँ। नुडल्स मिलिरहेको छैन मेरो यहाँ। यो नुडल्स किधर है? वो प्याकेट वाला?
नुडल उधर। ए, मोया एक पानी साला।
यहाँ रहेछ। मलाई यो चाहिएको थियो क्या, यो के पाइनँ क्या मैले। यो खाने हो एउटा। यो खाएर आजको दिन चाहिँ सर्भाइभ गर्ने हो।
6 रियाल अबियद कबीर। 6 रियाल। 3 रियाल।
अब चाहिँ मार्केट आइसकेँ म। आएर पनि किनमेल गरेर पनि लागिसकेँ। लगभग आजको दिन सेभ भयो म। अब यति खाएर चाहिँ अब, यति खाएर आज चाहिँ अब काम गरिने हो। यहाँ चाहिँ धेरै भिड थियो, त्यही भएर खासै मैले भिडियो खिचिनँ, खिच्न पाइएन। अलिकति टाइटै हुन्छ नि त साउदी अरेबियामा, त्यस्तो धेरै उयो हुँदैन, मिल्दैन भिडियो खिच्ने, त्यति धेरै मिल्दैन भिडियो खिच्न। तर पनि आज मैले यति किनिसकेपछि अब मलाई ढुक्क भयो। अब लगभग अझै 5 मिनट लाग्छ मलाई ड्युटी जानको लागि, ड्युटी ठाउँमा पुग्नुको लागि। 5 मिनटपछि म पुग्छु अब। फाइनली म काम गर्ने ठाउँमा चाहिँ म आइपुगेँ अब। भन्नुभयो सिस्टर, कहाँ अन्त? काम गर्ने ठाउँमा चाहिँ म आइपुगेँ अब। अब मेरो ड्युटी आउँदा यहाँ त्यही भएर यो ढोकै खोलेको छैन रहेछ, यताबाट घुमेर आएछु म त। यो कफी सप हो म काम गर्ने चाहिँ। केटाहरूले चाहिँ आएर काम पुरा हाल्न थालिसक्यो। म चाहिँ मार्केट गएर हल्का ढिलो भयो। किनभने यो लिनु गएको थिएँ मार्केट। यति खाएर चाहिँ अब काम गर्ने हो। ल, आजको भ्लगको लागि चाहिँ यति है मेरो।